हेलो गाइस, आज हामी सिटिइभिटी फर्स्ट इयरको एनाटोमी एन्ड फिजियोलोजीको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको एउटा मोडल सेट बनाएर ल्याएका छौँ, जसबाट आज हामी फर्स्टमा सर्ट क्वेसन हेर्नेछौँ र त्यसपछि लङ क्वेसन हेर्नेछौँ। हाम्रो इक्जाममा चारवटा क्वेसन हुन्छ र 5 मार्क्सको इच क्वेसन हुन्छ, सो 20 मार्क्सको क्वेसन आउँछ। त्यही प्याटर्नमा हामी हेर्नेछौँ। फर्स्ट क्वेसन रहेको छ, define epithelial tissue, what are the function of epithelial tissue? Epithelial टिस्युको definition र त्यसको फङ्सन लेख्न भन्दैछ। यो हाम्रो 5 मार्क्सको क्वेसन हो। सो हेरौँ। Epithelial tissue is type of tissue that covers the surface of the body. Epithelial tissue भनेको यस्तो टिस्यु हुन्छ जसले जुन बडी हुन्छ, बडीको सर्फेसलाई कभर गर्ने काम गर्छ। त्यस्तै लाइन्स अफ इन्टरनल अर्ग्यान्स, जुन इन्टरनल अर्ग्यान्सहरू हुन्छ, जस्तै इन्टेस्टाइनहरू भयो, इन्टेस्टाइनहरूको लाइनिङलाई कभर गर्ने काम गर्छ। एन्ड फर्म्स ग्ल्यान्ड्स, जुन ग्ल्यान्डहरू हुन्छ त्यसमा पनि एपिथेलियल टिस्यु युज भएको हुन्छ। त्यस्तै यसको फङ्सन हेरौँ। फर्स्ट रहेको छ प्रोटेक्सन। प्रोटेक्सनमा प्रोटेक्ट फ्रम इन्जुरी, कुनै पनि एक्सटर्नल इन्जुरीबाट प्रोटेक्ट गर्छ। त्यस्तै ब्याक्टेरियालाई एन्टर गर्नबाट प्रोटेक्ट गर्छ र डिहाइड्रेसन, त्यसबाट बडीबाट जुन वाटर लस हुन्छ त्यो वाटर लस हुनबाट बचाउँछ। त्यस्तै अर्को रहेको छ सेक्रेसन। सेक्रेसनमा छ produces sweat, enzyme, hormones. Epithelial टिस्युले स्वेटको प्रोडक्सन गर्छ, इन्जाइमको र हर्मोन्सको प्रोडक्सन गर्छ। त्यस्तै रहेको छ एब्जर्प्सन। एब्जर्प्सनमा रहेको छ एब्जर्ब्स न्युट्रिसन एन्ड अक्सिजन। जुन न्युट्रिसन र अक्सिजन हुन्छ त्यसलाई बडीमा एब्जर्ब गर्छ। एक्सक्रेसनमा रहेको छ रिमुभ्स वेस्ट प्रडक्ट्स। वेस्ट प्रडक्टलाई किडनी, युरिनहरूबाट रिमुभ गर्छ। सेन्सेसन। सेन्सेसनमा रहेको छ detect stimuli like touch and temperature. जुन टच हुन्छ टचलाई फिल गर्ने, टेम्परेचरलाई फिल गर्ने काम भनेको एपिथेलियल टिस्युले गर्छ। नेक्स्ट क्वेसन रहेको छ define body fluids, what are the different body compartments? अब बडी फ्लुइडको डेफिनेसन र डिफ्रेन्ट बडी कम्पार्टमेन्ट्स भन्दैछ। So body fluids are liquid found in the body. Body fluid भनेको एउटा लिक्विड हो जुन कि बडीमा पाइन्छ, that helps with nutrition, transports, waste removal, maintain homeostasis. यसले हामीलाई जुन बडीमा न्युट्रिएन्ट्सको ट्रान्सपोर्ट हुन्छ त्यसमा हेल्प गर्छ, वेस्ट जुन हुन्छ त्यसलाई रिमुभ गर्न हेल्प गर्छ। त्यस्तै मेन्टेन होमियोस्ट्यासिस। होमियोस्ट्यासिस भनेको जुन बडीको इन्टरनल इन्भाइरोमेन्टल कन्डिसन हुन्छ र बडी बाहिरको इन्भाइरोमेन्टल कन्डिसन हुन्छ, दुइटैलाई जुन ब्यालेन्स गर्ने काम हुन्छ त्यसलाई हामी होमियोस्ट्यासिस भन्छौँ। अब इक्जाम्पलमा हेरौँ, ब्लड, लिम्फ र सेरिब्रो स्पाइनल फ्लुइड, यिनीहरू हाम्रो बडी फ्लुइड्सको इक्जाम्पल हो। त्यस्तै छ बडी कम्पार्टमेन्ट। अब बडी कम्पार्टमेन्टमा रहेको छ इन्ट्रासेलुलर फ्लुइड। इन्ट्रासेलुलर फ्लुइड भनेको आइसिएफ, जुन कि फ्लुइड इनसाइड the sale पाइन्छ, जुन सेलको भित्र जुन फ्लुइड हुन्छ त्यसलाई हामी इन्ट्रासेलुलर फ्लुइड भन्छौँ। अर्को रहेको छ एक्स्ट्रा सेलुलर फ्लुइड, जुन कि फ्लुइड आउटसाइड सेल्स, सेलको जुन बाहिर हुन्छ फ्लुइड त्यसलाई हामी एक्स्ट्रा सेलुलर फ्लुइड भन्छौँ। अब एक्स्ट्रा सेलुलर फ्लुइडलाई थ्री टाइप्समा डिभाइड गरेको छ। फर्स्ट रहेको छ इन्टरस्टिसियल फ्लुइड, जुन कि फ्लुइड बिट्विन सेल्स, जस्तो यो दुईवटा सेलहरू हो, यो दुईवटा सेल यो जुन बिचमा हुन्छ फ्लुइड यसलाई हामी भन्छौँ इन्टरस्टिसियल फ्लुइड। त्यस्तै plasma, fluid components of blood. यो जुन इन्टरस्टिसियल फ्लुइड हुन्छ त्यो 80% अफ इसिएफ, टोटल जुन एक्स्ट्रा सेलुलर फ्लुइड हुन्छ त्यसको 80% कन्टेन गरेको हुन्छ इन्टरस्टिसियल फ्लुइड र 20% हुन्छ प्लाज्माले कन्टेन। ब्लडको जुन फ्लुइड कम्पोनेन्ट हुन्छ त्यसलाई हामी प्लाज्मा भन्छौँ। त्यस्तै ट्रान्ससेलुलर फ्लुइड। ट्रान्ससेलुलर फ्लुइड भनेको fluids like CSF, synovial fluid, etc, जुन एक्स्ट्रा फ्लुइडहरू हुन्छ त्यसलाई हामी ट्रान्ससेलुलर फ्लुइड भन्छौँ। अर्को रहेको छ define blood, write the composition of blood. अब ब्लडको डेफिनेसन र कम्पोजिसन अफ ब्लड भन्दैछ लेख्न। So blood is a vital fluid in the body that transport nutrients, oxygen, waste product and hormones. Blood भनेको बडीको एउटा भाइटल फ्लुइड हो जसले ट्रान्सपोर्ट गर्छ न्युट्रिएन्ट्सलाई, अक्सिजनलाई र वेस्ट प्रोडक्टलाई र हर्मोनलाई रेगुलेट गर्छ। त्यस्तै अब कम्पोजिसन अफ ब्लड हेरौँ। कम्पोजिसन अफ ब्लडमा रहेको छ प्लाज्मा, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। प्लाज्मा भनेको the liquid components about 55% of blood containing water, salts, proteins, hormones and waste products. जुन प्लाज्मा भनेको ब्लडमा पाइने लिक्विड कम्पोनेन्ट हो जुन कि 55% अब्टेन गरेको हुन्छ र यसले water, salt, protein, hormones, waste प्रोडक्टहरूलाई contain गरेको हुन्छ। त्यस्तै अर्को रहेको छ आरबिसी। आरबिसी भनेको carry O2 from the lungs to the body. Oxygen जुन लङ्सबाट आउँछ त्यसलाई बडीमा क्यारी गरेर ल्याउँछ र त्यसपछि रिटर्नमा आउँदाखेरि CO2लाई लङ्ससम्म लिएर जान्छ, त्यसलाई आरबिसी भन्छौँ, रेड ब्लड सेल। त्यस्तै डब्लुबिसी। डब्लुबिसी भनेको part of the immune system.
fighting infections and foreign invaders. WBC भनेको इम्युन सिस्टमको पार्ट हो, जसले इन्फेक्सनहरूबाट फाइट गर्छ र फोरेन इन्भेडर्स, फोरेन बडीलाई इन्भेड गर्छ। त्यस्तै प्लेटलेट्स। प्लेटलेट्स भनेको involved in blood clotting to stop bleeding. जुन ब्लिडिङ भइरहेको हुन्छ, त्यति बेला ब्लडलाई क्लट गर्ने काम भनेको प्लेटलेट्स गर्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो differentiate between skeletal and smooth muscles. Skeletal muscle र स्मुथ मसलको बिचमा डिफ्रेन्सिएट भन्न सक्छ। So voluntary muscle, skeletal muscle भनेको भोलिन्ट्री मसल हो, जुन कि आफ्नो स्वइच्छाले चलाउन मिल्ने भनेको आफ्नो कन्ट्रोलमा हुन्छ स्केलेटल मसल। स्मुथ मसल भनेको इन्भोलिन्ट्री हुन्छ, जुन आफ्नो कन्ट्रोलमा हुँदैन। त्यस्तै स्केलेटल मसल भनेको एट्याच टु बोन्स हुन्छ, बोनसँग एट्याच हुन्छ र स्मुथ मसल भनेको फाउन्ड इन अर्ग्यान्स, इन्टेस्टाइन। जुन अर्ग्यान्स हुन्छ, अर्ग्यान्समा पाइन्छ स्मुथ मसल र खास गरी इन्टेस्टाइनहरूमा पाइने भनेको स्मुथ मसल हो। स्केलेटल मसल भनेको स्ट्रिएटेड हुन्छ, स्ट्रिप्ड हुन्छ। स्मुथ मसल भनेको नन स्ट्रिएटेड स्मुथ टाइपको हुन्छ। नेक्स्ट रहेको छ explain the mechanism of respiration. रेस्पिरेसनको जुन मेकानिजम हुन्छ, त्यसलाई एक्सप्लेन गर्न भन्दैछ। सो मेकानिजम दुई टाइपको हुन्छ, इन्सपिरेसन र अर्को हुन्छ एक्सपिरेसन। इन्सपिरेसन भनेको जुन हामी इन्हेल गर्छौँ, त्यसलाई इन्सपिरेसन भन्छ र एक्सपिरेसन भनेको जुन एक्सहेल गर्छौँ, त्यसलाई हामी एक्सपिरेसन भन्छौँ। सो हेरौँ। The diaphragm contracts, becoming flat, and the intercostal muscle lift the rib cage. जुन डायफ्राम हुन्छ, डायफ्राम फर्स्टमा कन्ट्र्याक्ट हुन्छ, इन्टरकोस्टल मसल्सहरू हुन्छ, त्यो रिब केजलाई माथितिर उचाल्छ, इन्क्रिजिङ थोरासिक भोल्युम, जसले गर्दा जुन थोरासिक भोल्युम हुन्छ, त्यो इन्क्रिज हुन्छ। अर्को रहेको छ air pressure in the lungs decreases, causing air to enter the lungs to equalize the pressure. जुन एयर प्रेसर हुन्छ लङ्समा, त्यो डिक्रिज हुन्छ, जसले गर्दा एयर जुन हुन्छ लङ्समा इन्टर गर्छ र प्रेसरलाई इक्वलाइज गर्छ। अर्को रहेको छ expiration. The diaphragm relaxes, returning to its dome shape, and the ribs move downwards. जुन डायफ्राम हुन्छ, त्यो रिल्याक्स हुन्छ र आफ्नो डोम सेपमा फेरि आउँछ र जसले गर्दा रिब्स केजहरू हुन्छ, त्यो माथिबाट तलतिर आउँछ। Thoracic cavity volume decreases, increasing pressure in the lungs. जसले गर्दा थोरेसिक क्याभिटीको जुन भोल्युम हुन्छ, त्यो डिक्रिज हुन्छ र जुन एयर प्रेसर हुन्छ लङ्समा, त्यो इन्क्रिज हुन्छ, जसलाई म्यानेज गर्न एयरलाई बाहिर अब फाल्नु पर्यो। Air flows out from high pressure to low pressure. जुन लङ्समा हुन्छ, त्यसमा हाई प्रेसर हुन्छ एयरको र आउटसाइड लो प्रेसर हुन्छ। त्यसैले गर्दा जुन एयर हुन्छ लङ्सको, त्यो बाहिर निस्किन्छ। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ हाम्रो explain the menstrual cycle. Menstrual साइकललाई explain गर्न भन्दैछ। यो भनेको भिभिआई क्वेसन हो, मोस्ट इम्पोर्टेन्ट रहेको छ। यो हाम्रो लङ क्वेसनमा पनि सोध्ने गरिएको छ। सो यसलाई राम्ररी पढ्नु होला ध्यान दिएर। The menstrual cycle is a natural process that occurs in female. Menstrual cycle भनेको एउटा नेचुरल प्रोसेस हो, जुन कि फिमेलमा अकर हुन्छ, to prepare the body for pregnancy. जुन बडी हुन्छ, फिमेल बडी, त्यसलाई प्रेग्नेन्सीको लागि प्रिपेयर गर्नको लागि मेन्स्ट्रुअल साइकल हुन्छ। It divided into four main phases. Menstrual cycle चारवटा मेन फेजेसमा डिभाइड भएको छ। फर्स्ट हो menstrual phase, second follicular phase, third ovulation phase, fourth भनेको ल्युटियल फेज। फर्स्टमा मेन्स्ट्रुअल फेज हेरौँ। The uterine lining, endometrium, is shed, resulting menstrual bleeding. जुन युटेराइन हुन्छ, युटेराइनको जुन लाइनिङ हुन्छ, त्यसलाई इन्डोमेट्रियम भन्छौँ हामी। इन्डोमेट्रियम जुन ब्रेकडाउन हुन्छ, त्यसबाट जुन ब्लिडिङ हुन्छ, त्यसलाई हामी मेन्स्ट्रुअल फेज भन्छौँ। यो भनेको डे 1 टु 5मा हुन्छ। This happens if there is no fertilization of egg. यदि यो डे 1 टु 5मा एगको फर्टिलाइजेसन भएन भने यो मेन्स्ट्रुअल फेज ह्यापेन हुन्छ, यो मेन्स्ट्रुअल फेज हुन्छ। सेकेन्ड रहेको छ फोलिकुलर फेज। फोलिकुलर फेज हाम्रो डे 6 टु 13 हो। A hormone called FSH, follicular stimulating hormone, release by pituitary gland. यो एफएसएच हर्मोन रिलिज हुन्छ पिट्युटरी ग्ल्यान्डबाट, that stimulate the growth of follicles in ovary. जुन ओभेरीमा हुन्छ फोलिक्युल्सहरू, त्यसको ग्रोथलाई स्टिमुलेट गर्छ। The uterine lining begins to thickening. जुन युटेराइनको लाइनिङहरू हुन्छ, प्रेग्नेन्सीको लागि थिक हुन स्टार्ट हुन्छ। थर्ड रहेको छ ovulation phase, day 14. This is the most fertile period. Ovulation phase भनेको मोस्ट फर्टाइल पिरियड हो, किनभने यसमा ओभमको रिलिज हुन्छ। LH causes the mature eggs to be release from ovary. LH जुन ल्युटिनाइजिङ हर्मोन हुन्छ, त्यसले म्याच्योर एग्सलाई रिलिज गर्न हेल्प गरेको हुन्छ। फोर्थ फेज रहेको छ ल्युटियल फेज। ल्युटियल फेज भनेको डे 15 टु 28लाई भन्छौँ। The release eggs travels down the fallopian tube. जुन ओभेरी हुन्छ, ओभेरीबाट ओभम रिलिज भएर फेलोपियन ट्युबतिर अब तल झर्न थाल्छ। If fertilization does not occurs, the hormones level drops. यदि फर्टिलाइजेसन अकर भएन भने जुन हर्मोन हुन्छ, त्यो ड्रप हुन थाल्छ।
Causing the uterine lining breakdown, जसको कारणले जुन युटेराइनको लाइनिङ हुन्छ, फेरि ब्रेकडाउन हुन थाल्छ। This leads the next menstrual phase again, जसले गर्दा फेरि मेन्स्ट्रुअल फेज स्टार्ट हुन्छ। डे 1 टु 5 जस्तै फेरि ब्लिडिङ स्टार्ट हुन्छ। This cycle repeats every 28 days on average, but it can vary among individuals. यो मेन्स्ट्रुअल साइकल हरेक 28 डेमा रिपिट हुने हो, तर इन्डिभिजुअलमा डिपेन्ड हुन्छ। एनाटोमीको प्लेलिस्ट चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ, तल हेर्न सक्नुहुन्छ तपाईँहरू। एनाटोमीको प्लेलिस्टमा गएर एनाटोमीको क्वेसनहरू, मोडेल क्वेसनहरू र डिस्क्राइबहरू हेर्न सक्नुहुन्छ र फिजिक्सहरूको सबैको त्यहाँ डिस्क्रिप्सनमा हामी राख्नेछौँ। Thank you.